एकजना मित्रले भन्नुभएको छ, सर पेसिभ भोइस पनि बनाउनुहोस् न है भन्नुभएको छ, र यो passive voice dedicated to him है। त्यति मात्र होइन, त्यो सबैको लागि पनि हो है। अरू सबैले हेर्नुहोस्, म सजिलो तरिकाले सिकाउँछु। र पेसिभ भोइसको लेभल ए, लेभल बी र लेभल सी हुन्छ। एकदमै सजिलो, अलि अप्ठ्यारो र धेरै अप्ठ्यारो, यसरी हामी क्याटेगोराइज गरेर यो मैले तपाईँलाई सिकाउने छु। यो पार्टहरूमा कति सिकाउन सकिन्छ 10 मिनट त्यति नै सिक्नु होला, फेरि अर्कोलाई जोइन गर्नुहोस् है त। म बनाउँदै जानेछु। अब हेर्नुहोस्, सबैभन्दा पहिले यो कुरो थाहा पाउनुहोस् तपाईँले, यो विभव छ यहाँनिर है, यो विभव थाहा पाउनुहोस्। यो विभवका फर्म हुन्, यो 8वटा फर्म हुन्छन्, is am are was were be being been, यो सबै ठाउँ काम लाग्छ कि है त। यो कुरो थाहा पाउनुहोस्। र यहाँनिर मैले एउटा स्ट्रक्चर लेखेको छु, यो प्रत्येक 3वटा 4वटा टेन्सहरू छ यहाँ है, यसमा स्ट्रक्चर दिएको छ। यो स्ट्रक्चर कहिले पनि मेमोराइज नगर्नु होला, मैले सजिलो तपाईँ अब जिरो लेभलबाट सुरु गर्दै हुनुहुन्छ भनेदेखि मात्रै यो युज गर्नु होला। अलिकति हामी होइन हेबिचुअल भइसक्यौँ, अलिकति हामी हेबिट डेभलप गरिसक्यौँ र हाम्रो यो आइडिया आइसकेपछि यो चिजलाई अभोइड गर्नुपर्छ। र यो भाषा हुने हुँदा स्ट्रक्चर बेसमा हामी पढ्नु हुँदैन, जानिँदैन है। ल हामी चाहिँ इक्जामको लागि भए त गर्न सकियो, केही भएन। ल हेरौँ है त। अब हेर्नुहोस्, फर्स्ट कुरो के हो त हामीलाई थाहै छ है, एक्टिभ र पेसिभमा चेन्ज गर्दा कसो भने चाहिँ अब यो पेसिभमा जाँदा या यतातिर अब्जेक्टलाई हामी सब्जेक्ट यसलाई इन्टरचेन्ज गर्नुपर्छ, सब्जेक्ट अब्जेक्ट ठाउँमा, अब्जेक्ट सब्जेक्ट ठाउँमा यसरी राख्नु पर्यो। यसो राख्दाखेरि यु राख्यौँ यहाँनिर है, यु राखेपछि यो चाहिँ अब्जेक्ट भयो, यति बुझ्नु होला है। यो यु चाहिँ रूप अब्जेक्ट र फर्म सबै एउटै हुने भएकोले यहाँ ठाउँ चेन्ज हुँदा प्लेसमेन्ट चेन्ज हुँदा पनि यो जस्ताको तस्तै रह्यो है। अब यहाँ स्ट्रक्चर हेर्नुभयो भने हामी अब्जेक्ट राखिसक्यौँ, is am are, is am are यो इम्पोर्टेन्ट कुरो हो, is am are अनिवार्य हुन्छ। सिम्पल प्रेजेन्ट टेन्समा is am आरको युज गर्नुहोस्, तीमध्येको युसँग आर आयो, यो एकदमै राइट भयो है त। त्यसपछि गएर लगत्तै यो हामी थपेको चिज हो, यसमा यो पाउनुहुन्छ, यो आर यसमा छ छैन भने यो थपेको हो, अर्थात् यो विभव हो। पेसिभ भर्बमा विभव अनिवार्य चाहिन्छ भित्रीभन्दा पहिले। जब थप्नुहुन्छ नि विभव त त्यसपछि लगत्तै भित्री राखिहाल्ने हो। यो हेर्नुहोस् है, अब हेल्प छ है, यसलाई के बनाउनु पर्यो त, हेल्प टु बनाउनु पर्यो। अब यसपछि भित्रपछि लगत्तै बाई राखिहाल्ने हो है। बाई राख्न मिल्छ भने यो बाई अप्सनल हो, के हो त, अप्सनल हो बाई है त। तपाईँ राख्नु सक्नुहुन्छ, नराख्नु सक्नुहुन्छ, कतिपय अवस्थामा राखिँदैन नराख्ने कन्डिसनमा। तर भी थ्री चाहिँ कम्पलसरी हो है। भी थ्री भनेको के हो त, Passive is V3, passive is V3 हो कि, पेसिभ भनेकै भी थ्री हो। भी थ्रीलाई कहिले पनि बिर्सनु भएन। भी थ्रीभन्दा पहिला is am are was be being been मध्येको एउटा अनिवार्य हुनु पर्यो, यो कुरो कहिल्यै पनि बिर्सनु हुँदैन। ल बाई पछि के अब्जेक्टलाई एजेन्ट हो, यो एजेन्ट भनेको अब्जेक्ट सब्जेक्टै हो, यो यतातिर बाई लाए पनि काम यसैले गर्यो, यो ठाउँको मात्रै यो अब्जेक्ट ठाउँमा हो है, र रूप मात्रै अब्जेक्ट हो, तर यो एजेन्ट काम गर्नेवाला त यही बाई मी मद्वारा भनेकै हो है त। ए मद्वारा तिमीलाई सहयोग गरिन्छ, गरिन्छ भनिन्छ, यस्तो खालको बोलिन्छ यसलाई। अब यो मैले पछि तपाईँलाई सेन्टेन्समा सिकाउने छु। अनि नम्बर अब 2मा हेरौँ। नम्बर 2मा के छ भनेदेखि अब पहिला अब्जेक्ट के, यहाँ मी छ, यो now object होइन, कहिलेकाहीँ बच्चाहरू कन्फ्युज हुन्छ, यो टाइम एडभर्ब हो, यो नम्बर 5मा आउँछ। कोडिङ गऱ्यौँ भने मैले कोडिङ बेसमा पनि पढाउने गर्छु, बच्चालाई धेरै प्रभाव पर्छ यसले, एकदमै राम्रोसँग सिक्नुहुन्छ बालबालिकाहरूले। म कोडिङ सिस्टममा पनि तपाईँलाई सेन्टेन्स बनाउन सिकाउने छु। यसलाई अगाडि पहिला यता अगाडि राखौँ, आई भयो, आई पछि चाहिँ यहाँ चाहिँ के छ त, ए आर छ, आईसँग त एम लाग्छ। ए एजेएमआर भनेको ठ्याक्कै है सिम्पल प्रेजेन्ट टेन्समा युज हुन्छ पेसिभमा। इजेएमआर भने जो पनि युज गर्न सक्छ, आईसँग एमको युज भयो, यो ठिक छ, ठ्याक्कै हामी थपेको चिज हो, सरी थपेको चिज छैन यहाँनिर। अब यहाँनिर के त, अब यो एम आइसक्यो, एम यहीँ छ त, छ कि छैन, यहीँ छ, यहीको हो एम भनेको चेन्ज मात्रै भयो। एम यहीँ हुँदाखेरि हामीले थपेको छैन, थप्ने कुरो के हो त, यहाँ भिफो छ। अब भिफोलाई यति हेर्नुभयो भने यी यहाँ हेर्नुहोस् त, यी बिइङ जुन भिफो छ त्यो भिफो नै यहाँ राख्ने हो। यी हेर्नुहोस् है, यी बिआइएनजी। अब यो जब हामीले हेल्पमा आइएनजी हटाउँछौँ भने बिइङमा आएर थपिदिने हो, बास त्यति हो। अब यहाँ हेर्नुहोस्, बी लेख्नुहोस् पहिला, त्यसपछि गएर आइएनजी थप्नुहोस्, ए I am helping, I am being. अब यसलाई के भन्नु, भी थ्री बनाउनु पर्यो, हेल्प्ड बनाउनु भयो है, म सहयोग गरिरहेको छु भयो है, को द्वारा त, बाई you, तिमीद्वारा, यो अब्जेक्ट प्लेस हो, यो प्लेसमेन्टमा अब्जेक्ट रहन्छ, अब्जेक्ट सेम यो नै भयो हुनाले यति नै रहने भयो, अनि लास्टमा नाउ रह्यो है त। अहिले तिमीद्वारा म सहयोग गरिरहेको छु भन्ने यसको अर्थ हुन्छ। नम्बर 3मा जाउँ, प्रेजेन्ट पर्फेक्ट टेन्स छ। प्रेजेन्ट पर्फेक्ट टेन्समा यहाँ अब्जेक्ट हेर्नुभयो भने सी छ है, यो आर्टिकल भनेको प्लेस एडभर्ब हो, सरी यो प्लेस हो है, एडभर्ब त होइन, यो प्लेस हो। प्लेस भनेको ठाउँ, ठाउँ भनेको पछाडि नै रहन्छ है, अब्जेक्टभन्दा पछाडि। यो कोडिङ गर्ने भने 4 नम्बरमा आउँछ है, यो मैले कोडिङको बारेमा तपाईँलाई भनेन, पछि भन्छु। ल अब यतातिर आउनुभयो भने सी भयो।
अब यो ह्याभ भने ह्याज पनि हो, यो त थाहा छ है। अब यहाँनिर V3 हुन्छ यो है, यो पर्फेक्ट टेन्स हो त V3 हो, ह्याप्ड है, ह्याप्ड भयो। अनि त्यसपछि लगतै बाई हुने भयो, बाई पछि के छ त आई छ, आईको मी हुने भयो, अब्जेक्ट यो प्लेसमेन्ट अब्जेक्ट ठाउँमा आउँदाखेरि अब्जेक्टै भएर रहने भयो। अनि बच्यो के त एट स्कुल। अब एउटा चिज यहाँनिर हामीले थप्ने हो, प्रत्येक पिभी अथवा पेसिभ भोइसमा एउटा चिज थप्ने हो। केबाट थप्ने त? Is am are was be being मध्येबाट V3 भन्दा पहिला अगाडि राख्ने हो, एउटा बाई थप्यौँ आवश्यकता अनुसार, तर यो चाहिँ कम्पलसरी हो, V3 भन्दा पहिला थप्ने है त। के थप्ने त? अब V3 हो, V3 भन्नुको भन्दा बिन थप्ने हो। ल बुझ्नु भएन, V3मा बिन, V4मा बिइङ है, यति कुरो बुझ्ने हो। र सिम्पल प्रेजेन्ट टेन्समा is am are मध्ये एउटा राख्ने हो, V3 भन्दा पहिले यति चिज थपाउने हो है। अब यो यहाँ हेर्नुहोस् त, एउटा पास्टको छ है, यहाँ नाम राखेको छु मैले, राम रोट लेटर यस्टरडे भन्ने छ। अब यसलाई हामी चेन्ज गरौँ, अब्जेक्ट के हो त? अ लेटर, यो थिङ आएको छ, यहाँ लिएर अ लेटर राख्नुहोस्, अ लेटर, अ लेटर पो। अब स्ट्रक्चर हेर्नुभयो भने object is am sorry was were छ है, यो ओर हो है, यतातिर मिस्टेक भएको छ कि हो, डब्लुआरए ओज ओर भयो, V3 by agent भयो, एजेन्ट होइन। अब्जेक्ट के भयो त? राम भयो, सरी लेटर भयो, अगाडि आयो अब्जेक्ट। अनि अब्जेक्ट आउने बित्तिकै हामीले अब्जेक्टसँग के लाग्यो त? ओज लाग्यो। ओज भनेको यसमा छ छैन, छैन भने थपेको, यहाँबाट थप्यौँ ओज, यो सिम्पल पास्टमा ओज ओर थप्यौँ है त। यहाँ हेर्नुभयो, ल अ लेटर ओज सिङ्गुलर भएकोले ओज भयो, अति लेटर छ भइदियो भने ओर हुन्थ्यो है। अ लेटर ओज, ओज भइसकेपछि अब लगतै यो थपेको चिज यो बी भब हो है, बी फर्म, यो बी भबभन्दा पछाडि भित्री राख्ने, ए रोड छ, यसलाई के बनाउने त? रिटर्न बनाउने, WRITT हुन्छ रिटर्नमा, अलिकति कन्फ्युजन हुन्छ स्टुडेन्ट, राइटिङमा फेरि सिङ्गल टी हुन्छ, यो कुरा ध्यान दिनु होला है। A letter was written, written by, by पछि के हो त? यहाँ राम छ है, रामको के हुने भयो त? नामको नामै हुने भयो, चेन्ज हुन्न। अनि अब यसपछि के छ त? यो नम्बर 5मा आयो है, कोडिङ गर्ने पनि 5 टाइम हो, यो टाइममा लास्टमा हुने भयो एस र डे, यसरी गराउन सकिन्छ। भयो। 5 नम्बरमा छ सी वाज राइटिङ लेटर्स है। यसमा के छ भनेदेखि यो पास्ट कन्टिन्युस टेन्स छ, पास्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर हेरिसक्नु भएको छ, वाज ओर बिइङ। अब प्रत्येक कन्टिन्युसमा बिइङको युज हुन्छ, मैले भनिसकेको छु अलरेडी है। अनि अरू त भइहाल्यो, भित्री कम्पलसरी भइहाल्यो, यसमा केही समस्या छैन। अब अब्जेक्ट मात्रै फाइन्ड आउट गर्ने। ल अब्जेक्ट के हो त? लेटर हो है, यो डाइरेक्ट अब्जेक्ट हो, अर्थात् यो थिङ हो, अब्जेक्ट हो। लेटर्स भयो, लेटर्स। अब यो सीसँग के थियो त? ओज थियो, ओज थियो भने यहाँनिर के हुने भयो त? ओर हुने भयो, किनकि यो प्लुरल भयो है, ओर भयो। अब यो चाहिँ के हो त? थपेको चिज होइन, यो र यो एउटै हो है, यो प्लुरल बनाएको, यसको यो म्याचिङ गरे मात्रै हो लेटर्ससँग। अब थप्ने चिज के छ त? यहाँ भिफो छ, भिफो भनेको के हो त? बिइङ युज गर्ने हो, जसमा भिफो लागेको छ, यो कुरो त हामीले जानिसकेका छौँ है त। ल लेटर्स ओर बिइङ, अब बिइङ पछि बल्ल के राख्ने हो त? फेरि भित्री राख्ने हो, यो भित्री यता हटाएर यहाँ आयो, अब यसलाई भित्री बनाउने हो, यसरी बुझ्ने हो है। रिटर्न हुने भयो, ए रिटर्न भयो। अब रिटर्न भित्री पछि ठ्याक्कै बाइहाल्छ, बाई सी छ, सीको अर हुने भयो है। यसमा अरू त्योभन्दा बाँकी छ केही छैन भने यो ठिक भयो है। यो स्ट्रक्चर पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यो स्ट्रक्चर अनुसार बनाइएको छ। नम्बर अब 6मा हेर्नुभयो भने यो पास्ट पर्फेक्ट टेन्समा छ है त। पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर यदि हेर्नुभयो भनेदेखि के छ त? अब्जेक्टै ह्याड बिन छ, पर्फेक्टमा जहिले पनि बिन लाग्छ, कुनै पनि पर्फेक्टमा बिनको युज हुन्छ, भित्री त कम्पलसरी भइहाल्यो, अनि बाई एजेन्ट बनाउने है त। ल हेर्नुहोस् त, यहाँ हेरौँ। अब यहाँ अलिकति यो अलि डिफ्रेन्ट क्वेसन छ, यो भनौँ स्टेटमेन्ट छ, यसलाई हेरौँ त। अब यहाँ छ, तपाईँले के ल्याउनुहुन्छ अगाडि? यहाँ दुईवटा अब्जेक्ट छ, हेर्नुहोस् त। They had written, तिनीहरूले लेखेका थिए, अस हामीलाई, अ लेटर एउटा चिठी है, कसलाई? हामीलाई, के लेटर, यो कसलाई भन्दाखेरि उत्तर आयो कि, हेर्नु न कसलाई यो भयो, यो के भन्दाखेरि यो आयो कि, दुइटैको क्वेसन गर्दाखेरि उत्तर आउँछ भने त्यसमा दुईवटा अब्जर्भेसन भन्ने बुझ्नु पर्यो। यो अब्जेक्ट राख्न सक्नुहुन्छ अगाडि, यो अब्जेक्ट राख्न सक्नुहुन्छ है त। अब हेर्नुहोस् त, अब यसलाई गरिहालौँ। अब यसो हामीसँग टाइम छैन, 10 मिनट सकिसक्यो है। र अब यसलाई मैले अर्को भिडियोमा कन्टिन्युसली जान्छु र प्रेजेन्ट सरी फ्युचरमा पनि जान्छु, त्यो पनि लगत्तै हेरिहाल्नुहोस् ल। यसमा हामी यसलाई सकेनौँ राख्न है यो टाइमभित्रमा, प्लिज यसलाई यहाँनिर पोस्टपोन गर्नुपर्ने हो किनकि टाइम सकिसकेको छ है। 10 मिनटको टाइम सकेर 30 सेकेन्ड बचेको हुँदा मैले यसलाई।